काँडाघारी जाने बाटो कुन होला?
ए, काँडाघारी त यहीँ हो। हजुरलाई कहाँ पुग्नु पर्ने होला?
मलाई गोठाटार।
गोठाटार त मेरो आफ्नै घर हो। हजुरको को छ आफ्नो मान्छे?
मेरो आफ्नो मान्छे हुनुहुन्छ गोठाटारमा।
अनि तपाईँको नाम के हो नि?
मेरो फिर्के।
ए, कति पढ्नु भएको छ?
अहिले म ब्याचलर पढ्दैछु।
अह, केटो कालो भएर के भयो त, सोझो र इमान्दार, त्यसैमाथि पनि पढ्ले गरेको। यत्तिको केटो पाएँ भने त तिनीहरूको मुखमा बुझो त कसो नलाग्ला। कतै जब गर्नुहुन्छ कि?
गर्छु नि।
मेरै घर जाऊँ, म दिन्छु तपाईँलाई काम, खान बस्न सब व्यवस्था गरिदिन्छु।
हस्।
कस्तो गर्मी भयो है, थाकेर आउनु भयो होला, झोला उता राख्नु न।
हस्।
अनि काठमाडौँ के कामले आउनुभएको नि?
म जागिरको सिलसिलामा आएको।
यति धेरै पढेको मान्छे काठमाडौँमा जागिर खोज्न आउनुभएको?
हजुर।
अनि घरमा को को हुनुहुन्छ नि?
आमा बुवा अनि काका काकी हुनुहुन्छ। के गर्नु हजुर, गाउँमा एकदम दुःख पाएर सहर छिरेको। आमाले पनि खाइ नखाई यतिसम्म पढाउनु भयो। आमाको सपना र इच्छा पुरा गर्न पनि म काठमाडौँ आएको हुँ। आमाले पनि ऋण काटेर मलाई पठाउनु भएको हो। घरको स्थिति पनि एकदम नाजुक छ हजुर। त्यसैले रोजगारीको सिलसिलामा म काठमाडौँ आएको हजुर।
बिचरा साह्रै दुःख रहेछ है। तपाईँको दुःख सुन्दा धेरै माया लागेर आयो। मलाई पनि यो घरमा हजुर जस्तै सोझो इमान्दारी काम गर्ने मान्छेको खाँचो थियो। त्यसैले मैले हजुरलाई मेरो घरसम्म लिएकी हुँ। त्यस्तो अनर्थ मान्नु केही पर्दैन। अनि हजुरको गोठाटारमा को छ र? कसकोमा आउनुभएको?
मसँगै पढेको एउटा साथी थियो, ऊ पनि यो काठमाडौँको गोठाटार भन्ने ठाउँमा बस्छ अरे। उसँगै बसेर केही रोजगार खोजौँ कि भनेर आएको। हजुरसँग भेट भयो, धेरै खुसी लाग्यो। फेरि आफू नयाँ मान्छे पर्यो, मलाई त फेरि केही थाहा छैन, के गर्नु हजुर?
अब मेरो घरमा बस्नुहोस्, तपाईँलाई जागिर लाउने खाने सब व्यवस्था म गर्छु। तपाईँलाई गाडी चलाउन आउँछ?
आउँदैन।
ठिकै छ, म तपाईँलाई राम्रै अफिसमा खोजेर काम लगाइदिउँला। पढ्नु भएको रहेछ, अहिले थाकेर पनि आउनु भएको होला। यहाँ बाथरुम छ, हात गोडा धोएर खाना खान बस्नुहोस्।
हस्।
सुन्नुहोस् त, तपाईँको नाम के रे?
मेरो फिर्के।
फिर्के, कस्तो अप्ठ्यारो नाम। आजदेखि तपाईँको नाम बिर्खे भन्छु है।
हस्।
अनि अर्को कुरा, यता कसैले दायाँ बायाँ तिमी को हो भनेर सोध्यो भने म यो घरमा भाडामा बस्ने मान्छे भन्नु है।
हस्। अनि हजुरको नाम चाहिँ?
मेरो गौरी।
गौरी। ए हस्।